के पि ओलीजीले चाहिँ मैले चाहिँ ठुलो गुण लगाएको छु भन्नुभएको छ। उहाँले गुण कहाँ कहाँ गुण लाउनु भएको छ, अब यो जिन्दगीभरि गुण तिर्दै जानुपर्नेछ।
रवि दाइ के भन्नुहुन्छ थोरै?
हस्, मैले भर्खर भनिसकेँ, मैले भर्खरै बताएँ, म यो थुनामुक्त भइसकेपछि चाहिँ सबै अदालतलाई चाहिँ सबैलाई, अब अरूलाई त मलाई जस्तो मुद्दा लाग्दैन नि त, यो म त सायद सबैभन्दा धेरै मुद्दा लाउनु लागेको मान्छे हुनसक्छु। सबैतिर चाहिँ जानकारी गराउनु पर्ने रहेछ, पुग्नु पर्ने रहेछ। अनि अघि मैले सुने के पि ओलीजीले चाहिँ मैले चाहिँ ठुलो गुण लगाएको छु भन्नुभएको छ। उहाँले गुण कहाँ कहाँ गुण लाउनु भएको छ, अब यो जिन्दगीभरि गुण तिर्दै जानुपर्नेछ। गुण तिर्ने क्रममा म यहाँ हाजिर हुन आएँ, म आएँ है भन्न गएको, अब सबै जिल्लामा जानुपर्ने छ मैले।
अब यहाँको भेट हुन्छ कि हुँदैन केपी शर्मा ओलीसँग?
हस्, धन्यवाद।
उहाँले भन्नुभएको छ भेट गर्छु भन्नुभएको। दर्शकवृन्द, भर्खरै मात्र केपी लामिछानेज्यू तारिक बुझाएर।
दर्शकवृन्द, हामी देख्न सकिन्छ रबि लामिछानेज्यू यति बेला भर्खरै काठमाडौँ जिल्ला अदालतमा तारिक बुझाएर यति बेला फर्किनु भएको छ। हामी।